हेलो नमस्कार साथीहरू, आज हामी नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 को तयारी गर्दै बस्नुहुने सम्पूर्ण विद्यार्थीहरू माझ अर्को नयाँ तयारी प्र्याक्टिस क्लास लिएर उपस्थित भएका छौँ। आजको सेट रहेको छ नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि। यसमा चाहिँ तपाईहरुलाई 100 मार्क्सको 50 क्वेसन्स सोध्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु बिर्सिनु भएको छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला, ताकि यस च्यानलबाट तपाईहरूले नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन तयारी गर्न सक्नुहुनेछ। अब म कति पनि ढिला नगरी आजको प्रश्नहरू राख्न गइरहेको छु। प्रश्न नम्बर 1, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? अप्सन एमा रहेको छ 2013 वैशाख 13 गते, अप्सन बीमा रहेको छ 2013 श्रावण 13 गते, अप्सन सी रहेको छ 2013 वैशाख 14 गते, अप्सन डीमा रहेको छ 2013 श्रावण 14 गते। प्रश्न नम्बर 1, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? अप्सन एमा रहेको छ 2013 वैशाख 13 गते, अप्सन बीमा रहेको छ 2013 श्रावण 13 गते, अप्सन सी रहेको छ 2013 वैशाख 14 गते, अप्सन डीमा रहेको छ 2013 श्रावण 14 गते। Your time starts now. प्रश्नको उत्तर 10 सेकेन्डभित्र कमेन्ट गर्नुपर्नेछ लाइभ च्याट बक्समा। र यसको राइट एन्सर रहेको छ अप्सन सी 2013 वैशाख 14 गते, अर्थात् नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 वैशाख 14 गते भएको थियो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 2, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुँदा कुन ऐन कानुन अन्तर्गत स्थापना भएको हो? अप्सन एमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2013, अप्सन बीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क कानुन 2013, अप्सन सीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क कानुन 2012, अप्सन डीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। प्रश्न नम्बर 2, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुँदा कुन ऐन कानुन अन्तर्गत स्थापना भएको हो? अप्सन एमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2013, अप्सन बीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क कानुन 2013, अप्सन सीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क कानुन 2012, अप्सन डीमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। हजुरको समय 10 सेकेन्ड हुनेछ। 10 सेकेन्डभित्र लाइभ च्याट बक्समा एन्सर दिनुपर्नेछ साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन डी नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। नेपाल राष्ट्र ब्याङ्क स्थापना हुँदा नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको हो। अब प्रश्न नम्बर 3, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु अघि कुन निकायले केन्द्रीय ब्याङ्कको कार्य गर्दथ्यो? अप्सन ए कौशी तोसाखाना, अप्सन बी सदर मुल्की खाना, अप्सन सी सदर तोसाखाना, अप्सन डी सदर कोशी मुल्की खाना। नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु अघि कुन निकायले केन्द्रीय ब्याङ्कको कार्य गर्दथ्यो? अप्सन ए कौशी तोसाखाना, अप्सन बी सदर मुल्की खाना, अप्सन सी सदर तोसाखाना, अप्सन डी सदर कोशी मुल्की खाना। हजुरको उत्तर दिने समय 10 सेकेन्ड हुनेछ र 10 सेकेन्डभित्र हजुरले उत्तर दिनुपर्नेछ लाइभ च्याट बक्समा। र प्रश्न नम्बर 3 को राइट एन्सर रहेको छ अप्सन बी सदर मुलुकी खाना, अर्थात् नेपाल राष्ट्र ब्याङ्क स्थापना हुन अघि सदर मुलुकी खानाले केन्द्रीय ब्याङ्कको कार्य गर्दथ्यो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 4, नेपालमा ई पासवर्डको सुरुवात कहिलेदेखि भएको हो? अप्सन एमा रहेको छ 2077 मङ्सिर 1 गते, अप्सन बीमा रहेको छ 2078 मङ्सिर 1 गते, अप्सन सीमा रहेको छ 2077 मङ्सिर 10 गते, अप्सन डीमा रहेको छ 2078 मङ्सिर 10 गते। प्रश्न नम्बर 4, नेपालमा ई पासवर्डको सुरुवात कहिलेदेखि भएको हो? अप्सन एमा रहेको छ 2077 मङ्सिर 1 गते, अप्सन बीमा रहेको छ 2078 मङ्सिर 1 गते, अप्सन सीमा रहेको छ 2077 मङ्सिर 10 गते, अप्सन डीमा रहेको छ 2078 मङ्सिर 10 गते। तपाईहरुले यसको एन्सर 10 सेकेन्डभित्र लाइभ च्याट बक्समा दिनुपर्नेछ। र यसको राइट एन्सर रहेको छ अप्सन बी 2078 मङ्सिर 1 गते, अर्थात् नेपालमा ई पासपोर्टको सुरुवात 2078 मङ्सिर 1 गते भएको हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 5, नेपाललाई 77 जिल्लामा कहिले वर्गीकरण गरिएको हो? अप्सन क 2074 भाद्र 5 गते, अप्सन ख 2074 असोज 5 गते, अप्सन ग 2075 भाद्र 5 गते, अप्सन घ 2075 असार 5 गते। प्रश्न नम्बर 5, नेपाललाई 77 जिल्लामा कहिले वर्गीकरण गरिएको हो? अप्सन क 2074 भाद्र 5 गते, अप्सन ख 2074 असोज 5 गते, अप्सन ग 2075 भाद्र 5 गते, अप्सन घ 2075 असार 5 गते। यसको एन्सर तपाईहरुले 10 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ। यसको राइट एन्सर रहेको छ अप्सन क 2074 भाद्र 5 गते। नेपाललाई 77 जिल्लामा 2074 भाद्र 5 गते वर्गीकरण गरिएको हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 6, 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री को भएका थिए? अप्सन क मातृका प्रसाद कोइराला, अप्सन ख सुवर्ण शमशेर, अप्सन ग मोहन शमशेर, अप्सन घ गणेशमान। प्रश्न नम्बर 6, 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री को भएका थिए? अप्सन क मातृका प्रसाद कोइराला, अप्सन ख सुवर्ण शमशेर, अप्सन ग मोहन शमशेर, अप्सन घ गणेशमान। साथीहरूले 10 सेकेन्डभित्र राइट एन्सर दिनुपर्नेछ लाइभ च्याट बक्समा। यसको राइट एन्सर रहेको छ अप्सन ग मोहन शमशेर। प्रश्न नम्बर 6 को 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री मोहन शमशेर भएका थिए। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 7, पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका थिए? अप्सन क प्रचण्डदेव, अप्सन ख मानदेव, अप्सन ग प्रताप मल्ल, अप्सन घ भूपदेव। प्रश्न नम्बर 7, पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका थिए? अप्सन क प्रचण्डदेव, अप्सन ख मानदेव, अप्सन ग प्रताप मल्ल, अप्सन घ भूपदेव। तपाईहरुले यसको राइट एन्सर 10 सेकेन्डभित्र लाइभ च्याट बक्समा दिनुपर्नेछ। र यसको राइट एन्सर रहेको छ अप्सन क प्रचण्डदेव, अर्थात् पशुपतिनाथको मन्दिर प्रचण्डदेवले बनाउन लगाएका थिए। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 8, समुद्र नेपाल सुखी नेपाली 15औं योजनाको के हो? अप्सन क लक्ष्य, अप्सन ख दीर्घकालीन सोच, अप्सन ग दीर्घकालीन रणनीति, अप्सन घ नारा। प्रश्न नम्बर 8, समुद्र नेपाल सुखी नेपाली 15औं योजनाको के हो? अप्सन क लक्ष्य, अप्सन ख दीर्घकालीन सोच, अप्सन ग दीर्घकालीन रणनीति, अप्सन घ नारा। यसको राइट एन्सर तपाईहरुले 10 सेकेन्डभित्र लाइभ च्याट बक्समा दिनुपर्नेछ। र यसको राइट एन्सर रहेको छ अप्सन ख दीर्घकालीन सोच, अर्थात् समुद्र नेपाल समुद्र नेपाली 15औं योजनाको दीर्घकालीन सोच हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 9, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन क भारत, अप्सन ख जापान, अप्सन ग बेलायत, अप्सन घ चीन। प्रश्न नम्बर 9, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन क भारत, अप्सन ख जापान, अप्सन ग बेलायत, अप्सन घ चीन। यसको राइट एन्सर 10 सेकेन्डभित्र लाइभ च्याट बक्समा दिनुपर्नेछ। एन्सर रहेको छ अप्सन ग बेलायत। नेपालको पहिलो जलविद्युत बेलायत देशको सहयोगमा निर्माण भएको हो। अब नेक्स्ट क्वेसन।
प्रश्न नम्बर 10, 2078 को जनगणना नेपालको कतिऔँ जनगणना हो? अप्सन क 10औं, अप्सन ख 11औं, अप्सन ग 12औं, अप्सन घ 13औं। प्रश्न नम्बर 10, 2078 को जनगणना नेपालको कतिऔँ जनगणना हो? अप्सन क 10औं, अप्सन ख 11औं, अप्सन ग 12औं, अप्सन घ 13औं। र यसको राइट एन्सर तपाईहरुले 10 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुपर्नेछ। राइट एन्सर रहेको छ अप्सन ग अर्थात् 12औं, अर्थात् 2078 को जनगणना नेपालको 12औं जनगणना हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 11, 2078 6 महिना 1 गतेमा मनाइएको 9औं राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? अप्सन क स्वास्थ्य तथा गुणस्तरीय जीवनका लागि विज्ञान, अप्सन ख विज्ञान र प्रविधि उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास, अप्सन ग महामारी विरुद्ध विज्ञान र प्रविधि, अप्सन घ प्रकोप र महामारीबाट निकासको लागि विज्ञान र प्रविधि। प्रश्न नम्बर 11, 2078 6 महिना 1 गतेमा मनाइएको 9औं राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? अप्सन क स्वास्थ्य तथा गुणस्तरीय जीवनका लागि विज्ञान, अप्सन ख विज्ञान र प्रविधि उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास, अप्सन ग महामारी विरुद्ध विज्ञान र प्रविधि, अप्सन घ प्रकोप र महामारीबाट निकासको लागि विज्ञान र प्रविधि। यसको राइट एन्सर रहेको छ ख विज्ञान र प्रविधि उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन क लन्डन, अप्सन ख न्युयोर्क, अप्सन ग भियना, अप्सन घ जेनेभा। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन क लन्डन, अप्सन ख न्युयोर्क, अप्सन ग भियना, अप्सन घ जेनेभा। र यसको राइट एन्सर रहेको छ अप्सन घ जेनेभामा। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को प्रधान कार्यालय जेनेभामा रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 13, सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? अप्सन क दिल्ली, अप्सन ख ढाका, अप्सन ग इस्लामाबाद, अप्सन घ कोलम्बो। प्रश्न नम्बर 13, सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? अप्सन क दिल्ली, अप्सन ख ढाका, अप्सन ग इस्लामाबाद, अप्सन घ कोलम्बो। र यसको राइट एन्सर रहेको छ अप्सन ख ढाका। प्रश्न नम्बर 13, सार्कको पहिलो शिखर सम्मेलन ढाकामा भएको थियो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 14, विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको छ? अप्सन क भगिराज इङ्नाम, अप्सन ख भैरव बहादुर थापा, अप्सन ग बैरागी काइला, अप्सन घ शान्ति ठटाल। प्रश्न नम्बर 14, विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको छ? अप्सन क भगिराज इङ्नाम, अप्सन ख भैरव बहादुर थापा, अप्सन ग बैरागी काइला, अप्सन घ शान्ति ठटाल। यसको राइट एन्सर रहेको छ अप्सन ख भैरव बहादुर थापा। अर्थात् विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार भैरव बहादुर थापालाई प्रदान गरिएको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 15, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन COP26 कहाँ सम्पन्न भएको थियो? अप्सन क न्युयोर्क अमेरिका, अप्सन ख जेनेभा स्विजरल्यान्ड, अप्सन ग ग्लासगो संयुक्त अधिराज्य, अप्सन घ रोम इटाली। प्रश्न नम्बर 15, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन COP26 कहाँ सम्पन्न भएको थियो? अप्सन क न्युयोर्क अमेरिका, अप्सन ख जेनेभा स्विजरल्यान्ड, अप्सन ग ग्लासगो संयुक्त अधिराज्य, अप्सन घ रोम इटाली। यसको राइट एन्सर रहेको छ अप्सन ग ग्लासगो संयुक्त अधिराज्य।
अर्थात् जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्रहरूको 26औं सम्मेलन COP26 Glasgow संयुक्त अधिराज्यमा भएको थियो। अब नेक्स्ट क्वेसन नम्बर 16, 28 अक्टोबर 2021मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर के नाम राखेको छ? अप्सन क पेटा, अप्सन ख मेटा, अप्सन ग फेटा, अप्सन घ गेटा। नम्बर 16, 28 अक्टोबर 2021मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर के नाम राखेको छ? अप्सन क पेटा, अप्सन ख मेटा, अप्सन ग फेटा, अप्सन घ गेटा। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् 28 अक्टोबर 2021मा फेसबुकले आफ्नो प्याटेन्ट कम्पनीको नाम परिवर्तन गरेर मेटा नाम राखेको छ। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 17, विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको छ? अप्सन क महारानी, अप्सन ख रनहर, अप्सन ग एकलव्यको देब्रे हात, अप्सन घ लिम्बुवान ऐतिहासिक दस्तावेज सङ्ग्रह। प्रश्न नम्बर 17, विक्रम सम्वत 2077 को मदन पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको छ? अप्सन क महारानी, अप्सन ख रनहर, अप्सन ग एकलव्यको देब्रे हात, अप्सन घ लिम्बुवान ऐतिहासिक दस्तावेज सङ्ग्रह। यसको राइट एन्सर रहेको छ अप्सन घ लिम्बुवान ऐतिहासिक दस्तावेज सङ्ग्रह। अर्थात् विक्रम सम्वत 2077 को मदन पुरस्कार पाउने कृति चाहिँ लिम्बुवान ऐतिहासिक दस्तावेज सङ्ग्रह हो। प्रश्न नम्बर 18, युएनओको कुन धारामा विशिष्टीकृत संस्थाहरूको बारेमा उल्लेख गरिएको छ? अप्सन क धारा 47, अप्सन ख धारा 55, अप्सन ग धारा 57, अप्सन घ धारा 59। प्रश्न नम्बर 18, युएनओको कुन धारामा विशिष्टीकृत संस्थाहरूको बारेमा उल्लेख गरिएको छ? अप्सन क धारा 47, अप्सन ख धारा 55, अप्सन ग धारा 57, अप्सन घ धारा 59। र यसको राइट एन्सर रहेको छ अप्सन ग धारा 57। अर्थात् युएनओको कुन धारामा, अर्थात् युएनओको धारा 57मा चाहिँ विशिष्टीकृत संस्थाहरूको बारेमा उल्लेख गरिएको छ। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 19, आकारका हिसाबले दोस्रो ठुलो ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ मङ्गल। प्रश्न नम्बर 19, आकारका हिसाबले दोस्रो ठुलो ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग अरुण, अप्सन घ मङ्गल। प्रश्न नम्बर 19, आकारका हिसाबले दोस्रो ठुलो ग्रह कुन हो? अप्सन क बृहस्पति, अप्सन ख शनि। यसको राइट एन्सर रहेको छ अप्सन ख शनि। अर्थात् आकारका हिसाबले दोस्रो ठुलो ग्रह शनि हो। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 20, त्रिभुज आकारको महासागर तलको मध्ये कुन हो? अप्सन क प्रशान्त, अप्सन ख आन्ध्र, अप्सन ग हिन्द, अप्सन घ सुमेरु। प्रश्न नम्बर 20, त्रिभुज आकारको महासागर तलको मध्ये कुन हो? अप्सन क प्रशान्त, अप्सन ख आन्ध्र, अप्सन ग हिन्द, अप्सन घ सुमेरु। प्रश्न नम्बर 20, त्रिभुज आकारको महासागर तलको मध्ये कुन हो? अप्सन क प्रशान्त, अप्सन ख आन्ध्र। र यसको राइट एन्सर रहेको छ अप्सन क प्रशान्त। अर्थात् त्रिभुज आकारको महासागर प्रशान्त महासागर हो। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 21, इलामको श्री अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? अप्सन क दिपेन्द्र शिखर, अप्सन ख सूर्योदय शिखर, अप्सन ग प्रेम शिखर, अप्सन घ भैरव टाकुरा। प्रश्न नम्बर 21, इलामको श्री अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? अप्सन क दिपेन्द्र शिखर, अप्सन ख सूर्योदय शिखर, अप्सन ग प्रेम शिखर, अप्सन घ भैरव टाकुरा। प्रश्न नम्बर 21, इलामको श्री अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? अप्सन क दिपेन्द्र शिखर, अप्सन ख सूर्य। यसको राइट एन्सर रहेको छ अप्सन क दिपेन्द्र शिखर। इलामको श्री अन्तु डाँडालाई दिपेन्द्र शिखरको नामले चिनिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 22, खाम्ची कुन जातिले बोल्ने भाषा हो? अप्सन क जिरेल, अप्सन ख चेपाङ, अप्सन ग झागड, अप्सन घ डोल्पो। प्रश्न नम्बर 22, खाम्ची कुन जातिले बोल्ने भाषा हो? अप्सन क जिरेल, अप्सन ख चेपाङ, अप्सन ग झागड, अप्सन घ डोल्पो। प्रश्न नम्बर 22, खाम्ची कुन जातिले बोल्ने भाषा हो? अप्सन क जिरेल, अप्सन ख चेपाङ, अप्सन ग। यसको राइट एन्सर रहेको छ अप्सन ख चेपाङ। खाम्ची चेपाङ जातिले बोल्ने भाषा हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 23, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन क तिलिचो, अप्सन ख सेफोक्सुन्डो, अप्सन ग रारा, अप्सन घ फेवा। प्रश्न नम्बर 23, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन क तिलिचो, अप्सन ख सेफोक्सुन्डो, अप्सन ग रारा, अप्सन घ फेवा। प्रश्न नम्बर 23, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन क तिलिचो, अप्सन ख सेफोक्सुन्डो। यसको राइट एन्सर रहेको छ अप्सन ख सेफोक्सुन्डो। अर्थात् नेपालको सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो ताल हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 24, ग्रेट हिमालयन ट्रेल्स केसँग सम्बन्धित छ? अप्सन क पर्यटन, अप्सन ख अर्थशास्त्र, अप्सन ग जलवायु, अप्सन घ राजनीति। प्रश्न नम्बर 24, ग्रेट हिमालयन ट्रेल्स केसँग सम्बन्धित छ? अप्सन क पर्यटन, अप्सन ख अर्थशास्त्र, अप्सन ग जलवायु, अप्सन घ राजनीति। प्रश्न नम्बर 24, ग्रेट हिमालयन ट्रेल्स केसँग सम्बन्धित छ? अप्सन क पर्यटन, अप्सन ख अर्थशास्त्र, अप्सन। यसको राइट एन्सर रहेको छ अप्सन क पर्यटन। अर्थात् ग्रेट हिमालयन ट्रेल्स पर्यटनसँग सम्बन्धित छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 25, पारिस्थितिक पिरामिडको सबैभन्दा माथि के रहेको हुन्छ? अप्सन क उत्पादक, अप्सन ख द्वितीय उपभोक्ता, अप्सन ग प्रथम उपभोक्ता, अप्सन घ तृतीय उपभोक्ता। प्रश्न नम्बर 25, पारिस्थितिक पिरामिडको सबैभन्दा माथि के रहेको हुन्छ? अप्सन क उत्पादक, अप्सन ख द्वितीय उपभोक्ता, अप्सन ग प्रथम उपभोक्ता, अप्सन घ तृतीय उपभोक्ता। प्रश्न नम्बर 25, पारिस्थितिक पिरामिडको सबैभन्दा माथि के रहेको हुन्छ? अप्सन क उत्पादक, अप्सन ख द्वितीय उपभोक्ता, अप्सन ग प्रथम उपभोक्ता, अप्सन घ तृतीय उपभोक्ता। यसको राइट एन्सर रहेको छ अप्सन घ तृतीय उपभोक्ता। अर्थात् पारिस्थितिक पिरामिडको सबैभन्दा माथि तृतीय उपभोक्ता रहेको हुन्छ। प्रश्न नम्बर 26, कति ब्याज दरमा रु 640 सापट लिँदा 3 वर्षमा रु 124.80 दिनुपर्छ? अप्सन क 5.5%, अप्सन ख 5.6%, अप्सन ग 6.5%, अप्सन घ 6.55%। प्रश्न नम्बर 26, कति ब्याज दरमा रु 640 सापट लिँदा 3 वर्षमा रु 124.80 दिनुपर्छ? अप्सन क 5.5%, अप्सन ख। यसको राइट एन्सर रहेको छ अप्सन ग 6.5%। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 27, जम्मा रकमको 2% दरले रु 2400 कमिसन पाउन कति मूल्य बराबरको सामान बिक्री गर्नुपर्छ? अप्सन क 1,12,000, अप्सन ख 1,15,000, अप्सन ग 1,25,000, अप्सन घ 1,20,000। प्रश्न नम्बर 27, जम्मा रकमको 2% दरले रु 2400 कमिसन पाउन कति मूल्य बराबरको सामान बिक्री गर्नुपर्छ? र यसको राइट एन्सर रहेको छ अप्सन घ 1,20,000। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 28, यदि कुनै सङ्ख्याका 40% अर्को सङ्ख्याको 2/3सँग बराबर भए पहिलो र दोस्रो सङ्ख्याको अनुपात कति हुन्छ? अप्सन क 2:5, अप्सन ख 3:7, अप्सन ग 3:5, अप्सन घ 7:3। प्रश्न नम्बर 28, यदि कुनै सङ्ख्याका 40% अर्को सङ्ख्याको 2/3सँग बराबर भए पहिलो र दोस्रो सङ्ख्याको अनुपात कति हुन्छ? अप्सन क 2:5, अप्सन ख 3:7। राइट एन्सर रहेको छ अप्सन ग 3:5। प्रश्न नम्बर 29, 15 जना मानिसले कुनै काम 16 दिनमा गर्न सक्छन् भने सो काम 20 दिनमा सक्नका लागि कति मानिस हटाउनु पर्ला? अप्सन क 4 जना, अप्सन ख 3 जना, अप्सन ग 2 जना, अप्सन घ 9 जना। प्रश्न नम्बर 29, 15 जना मानिसले कुनै काम 16 दिनमा गर्न सक्छन् भने सो काम 20 दिनमा सक्नका लागि कति मानिस हटाउनु पर्ला? अप्सन क 4 जना, अप्सन ख 3 जना, अप्सन ग 2 जना, अप्सन घ 9 जना। यसको राइट एन्सर रहेको छ अप्सन ख 3 जना। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 30, 6 जना मानिसलाई 7 दिन लाग्ने काम 14 जना मानिसले कति दिनमा गर्न सक्छन्? अप्सन क 5 दिन, अप्सन ख 4 दिन, अप्सन ग 3 दिन, अप्सन घ 2 दिन। प्रश्न नम्बर 30, 6 जना मानिसलाई 7 दिन लाग्ने काम 14 जना मानिसले कति दिनमा गर्न सक्छन्? अप्सन क 5 दिन, अप्सन ख 4 दिन, अप्सन ग 3 दिन, अप्सन घ 2 दिन। प्रश्न नम्बर 30, 6 जना मानिसलाई 7 दिन लाग्ने काम 14 जना मानिसले कति दिनमा गर्न सक्छन्? अप्सन क 5 दिन। राइट एन्सर 3 दिन हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 31, 3वटा एबिसी को औसत ठुलो ए क्यापिटल ए छ, त्यसो भए एबिसी स्मल एबिसी र क्यापिटल ए को औसत कति होला? अप्सन क 2a, option ख ए ए 2, अप्सन ग ए, अप्सन घ तथ्याङ्क प्राप्त छैन। प्रश्न नम्बर 31, 3वटा एबिसी को औसत ठुलो ए क्यापिटल ए छ, त्यसो भए एबिसी स्मल एबिसी र क्यापिटल ए को औसत कति होला? राइट एन्सर ग ए हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 32, कुनै वस्तु रु 850 मा बेच्दा रु 163 नोक्सान हुन्छ भने सो वस्तुको क्रम मूल्य पत्ता लगाउनुहोस्। अप्सन क 923, अप्सन ख 935, अप्सन ग 1310, अप्सन घ 1013। प्रश्न नम्बर 32, कुनै वस्तु रु 850 मा बेच्दा रु 163 नोक्सान हुन्छ भने सो वस्तुको क्रम मूल्य पत्ता लगाउनुहोस्। अप्सन क 923, अप्सन ख 935, अप्सन ग 1310। राइट एन्सर अप्सन घ हो 1013। प्रश्न नम्बर 33, 10% नोक्सानमा रु 2700 बेचेको मोबाइल 20% नफा पाउन कतिमा बेच्नु पर्थ्यो? अप्सन क रु 3000, अप्सन ख रु 3500, अप्सन ग रु 3600, अप्सन घ रु 3700। प्रश्न नम्बर 33, 10% नोक्सानमा रु 2700 बेचेको मोबाइल 20% नफा पाउन कतिमा बेच्नु पर्थ्यो? अप्सन क रु 3000, अप्सन ख रु 3500। राइट एन्सर रहेको छ अप्सन ग रु 3600। प्रश्न नम्बर 34, 9, 15 र 18 को लस कति हुन्छ? अप्सन क 80, अप्सन ख 95, अप्सन ग 90, अप्सन घ 100। प्रश्न नम्बर 34, 9, 15 र 18 को लस कति हुन्छ?
अप्सन क 80, अप्सन ख 95, अप्सन ग 90, अप्सन घ 100। ग हो राइट एन्सर 90। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 35, कुनै भिन्नलाई त्यही भिन्नले भाग गर्दा भागफल कति आउँछ? अप्सन क 1, अप्सन ख दोबर, अप्सन ग तेबर, अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 35, कुनै भिन्नलाई त्यही भिन्नले भाग गर्दा भागफल कति आउँछ? अप्सन क 1, अप्सन ख दोबर, अप्सन ग तेबर, अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 35, कुनै भिन्नलाई त्यही भिन्नले भाग गर्दा भागफल कति आउँछ? अप्सन क 1, अप्सन ख दोबर। राइट एन्सर 1 हो, अप्सन क। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 36, एसिया महादेशको पूर्वमा के पर्दछ? अप्सन क अफ्रिका, अप्सन ख प्रशान्त महासागर, अप्सन ग आन्ध्र महासागर, अप्सन घ कुमेरु महासागर। प्रश्न नम्बर 36, एसिया महादेशको पूर्वमा के पर्दछ? अप्सन क अफ्रिका, अप्सन ख प्रशान्त महासागर, अप्सन ग आन्ध्र महासागर, अप्सन घ कुमेरु महासागर। प्रश्न नम्बर 36, एसिया महादेशको पूर्वमा के पर्दछ? अप्सन क अफ्रिका। एसियाको पूर्वमा प्रशान्त महासागर पर्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 37, वाणिज्य महासागरको उपनामले चिनिने महासागर कुन हो? अप्सन क आन्ध्र महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग कुमेरु महासागर, अप्सन घ उत्तरी ध्रुवीय महासागर। प्रश्न नम्बर 37, वाणिज्य महासागरको उपनामले चिनिने महासागर कुन हो? अप्सन क आन्ध्र महासागर, अप्सन ख हिन्द महासागर, अप्सन ग कुमेरु महासागर, अप्सन घ उत्तरी ध्रुवीय महासागर। प्रश्न नम्बर 37, वाणिज्य महासागरको उपनामले चिनिने महासागर कुन हो? यसको राइट एन्सर रहेको छ आन्ध्र महासागर। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 38, राष्ट्रिय जनगणना कति कति वर्षमा गरिन्छ? अप्सन क 5 वर्षमा, अप्सन ख 7 वर्षमा, अप्सन ग 9 वर्षमा, अप्सन घ 10 वर्षमा। प्रश्न नम्बर 38, राष्ट्रिय जनगणना कति कति वर्षमा गरिन्छ? अप्सन क 5 वर्षमा, अप्सन ख 7 वर्षमा, अप्सन ग 9 वर्षमा, अप्सन घ 10 वर्षमा। प्रश्न नम्बर 38, राष्ट्रिय जनगणना कति कति वर्षमा गरिन्छ? अप्सन क 5 वर्षमा, अप्सन ख 7 वर्षमा, अप्सन ग 9 वर्षमा, अप्सन घ 10 वर्षमा। राष्ट्रिय जनगणना 10 वर्षमा गरिन्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 39, नेपालभित्रै बग्ने सबैभन्दा लामो नदी कुन हो? अप्सन क कोशी, अप्सन ख कर्णाली, अप्सन ग गण्डकी, अप्सन घ राप्ती। प्रश्न नम्बर 39, नेपालभित्रै बग्ने सबैभन्दा लामो नदी कुन हो? अप्सन क कोशी, अप्सन ख कर्णाली, अप्सन ग गण्डकी, अप्सन घ राप्ती। प्रश्न नम्बर 39, नेपालभित्रै बग्ने सबैभन्दा लामो नदी कुन हो? अप्सन क कोशी, अप्सन ख कर्णाली, अप्सन ग गण्डकी, अप्सन घ राप्ती। प्रश्न नम्बर 40, लिच्छवी कुलकेतु पदवी कुन लिच्छवी राजाले धारण गरेका थिए? अप्सन क जयदेव प्रथम, अप्सन ख शिवदेव प्रथम, अप्सन ग अंशुवर्मा, अप्सन घ मानदेव। प्रश्न नम्बर 40, लिच्छवी कुलकेतु पदवी कुन लिच्छवी राजाले धारण गरेका थिए? अप्सन क जयदेव प्रथम, अप्सन ख शिवदेव प्रथम, अप्सन ग अंशुवर्मा, अप्सन घ मानदेव। प्रश्न नम्बर 40, लिच्छवी कुलकेतु पदवी कुन लिच्छवी राजाले धारण गरेका थिए? अप्सन क जयदेव प्रथम। यसको राइट एन्सर रहेको छ अप्सन ख शिवदेव प्रथम। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 41, मयूर झ्याल भक्तपुरमा पर्छ भने सूर्यमुखी झ्याल कहाँ पर्छ? अप्सन क थापाथली काठमाडौँ, अप्सन ख काभ्रे, अप्सन ग हेटौडा, अप्सन घ पाटन बङ्गलामुखी। प्रश्न नम्बर 41, मयूर झ्याल भक्तपुरमा पर्छ भने सूर्यमुखी झ्याल कहाँ पर्छ? अप्सन क थापाथली काठमाडौँ, अप्सन ख काभ्रे, अप्सन ग हेटौडा, अप्सन घ पाटन बङ्गलामुखी। मयूर झ्याल भक्तपुरमा पर्छ भने सूर्यमुखी झ्याल चाहिँ पाटन बङ्गलामुखीमा पर्छ। अब नेक्स्ट क्वेसन, सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्छ? अप्सन क कर्सेला, अप्सन ख मोतिहारी, अप्सन ग दरभङ्गा, अप्सन घ पटना। सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्छ? अप्सन क कर्सेला, अप्सन ख मोतिहारी, अप्सन ग दरभङ्गा, अप्सन घ पटना। सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्छ? अप्सन क कर्सेला, अप्सन ख मोतिहारी। यसको एन्सर रहेको छ क कर्सेला। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 43, महालङ्गुर हिमशृङ्खलामा तलका मध्ये कुन हिमाल पर्दैन? अप्सन क सगरमाथा, अप्सन ख चोयु, अप्सन ग लोत्से, अप्सन घ पिसाङ। प्रश्न नम्बर 43, महालङ्गुर हिमशृङ्खलामा तलका मध्ये कुन हिमाल पर्दैन? अप्सन क सगरमाथा, अप्सन ख चोयु, अप्सन ग लोत्से, अप्सन घ पिसाङ। प्रश्न नम्बर 43, महालङ्गुर हिमशृङ्खलामा तलका मध्ये कुन हिमाल पर्दैन? अप्सन क सगरमाथा, अप्सन ख चोयु। राइट एन्सर घ पिसाङ हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 44, म्याग्ना कार्टामा कति धारा थिए? अप्सन क 61, अप्सन ख 62, अप्सन ग 63, अप्सन घ 64। प्रश्न नम्बर 44, म्याग्ना कार्टामा कति धारा थिए? अप्सन क 61, अप्सन ख 62, अप्सन ग 63, अप्सन घ 64। प्रश्न नम्बर 44, म्याग्ना कार्टामा कति धारा थिए? अप्सन क 61, अप्सन ख 62, अप्सन ग 63, अप्सन घ 64। प्रश्न नम्बर 44, म्याग्ना कार्टामा कति धारा थिए? अप्सन क 61, अप्सन ख 62, अप्सन ग 63, अप्सन घ 64। कार्टामा 43 धारा थिए। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 45, नेपालको इतिहासमा सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन क पदम शमशेर, अप्सन ख भीम शमशेर, अप्सन ग चन्द्र शमशेर, अप्सन घ देव शमशेर। प्रश्न नम्बर 45, नेपालको इतिहासमा सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन क पदम शमशेर, अप्सन ख भीम शमशेर, अप्सन ग चन्द्र शमशेर, अप्सन घ देव शमशेर। प्रश्न नम्बर 45, नेपालको इतिहासमा सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? नेपालको इतिहासमा सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री चाहिँ देव शमशेर हो। अप्सन घ राइट एन्सर हो। अब नेक्स्ट क्वेसन, प्रश्न number 46, the first computers were programmed using dot dot dot. Option क एसेम्ब्ली ल्याङ्ग्वेज, अप्सन ख मेसिन ल्याङ्ग्वेज, अप्सन ग सोर्स कोड, अप्सन घ अब्जेक्ट कोड। प्रश्न number 46, the first computers were programmed using dot dot dot. Option क एसेम्ब्ली ल्याङ्ग्वेज, अप्सन ख मेसिन ल्याङ्ग्वेज, अप्सन ग सोर्स कोड, अप्सन घ अब्जेक्ट कोड। र यसको राइट एन्सर रहेको छ अप्सन ख मेसिन ल्याङ्ग्वेज। अब next question, process is dot dot dot. Option क program is high level language kept on disk, ख contents of main memory, option ग a program is execution, option घ a job in secondary memory. Process is dot dot dot.
अप्सन क, program is high level language kept on disk. ख, contents of main memory. Option ग, a program is execution. Option घ, a job in secondary memory. यसको राइट एन्सर रहेको छ अ प्रोग्राम इन एक्जिक्युसन। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 48, XML को फुल फर्म के हो? एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज हो। प्रश्न number 49, which input device cannot be used to work in MS Office? Option क स्क्यानर, अप्सन ख लाइट पेन, अप्सन ग माउस, अप्सन घ जोयस्टिक। प्रश्न number 49, which input device cannot be used to work in MS Office? Option क स्क्यानर, अप्सन ख लाइट पेन, अप्सन ग माउस, अप्सन घ जोयस्टिक। प्रश्न number 49, which input device cannot be used to work in MS Office? Option क स्क्यानर, अप्सन ख लाइट पेन, अप्सन ग माउस, अप्सन घ जोयस्टिक। एन्सर रहेको छ जोयस्टिक। अब नेक्स्ट क्वेसन, प्रश्न number 50, Excel workbook is a collection of dot dot dot. Option क वर्कबुक, अप्सन ख वर्कसिट, अप्सन ग चार्ट्स, अप्सन घ वर्कसिट्स एन्ड चार्ट। प्रश्न number 50, Excel workbook is a collection of dot dot dot. Option क वर्कबुक, अप्सन ख वर्कसिट, अप्सन ग चार्ट्स, अप्सन घ वर्कसिट्स एन्ड चार्ट। प्रश्न number 50, Excel workbook is a collection of dot dot dot. Option क वर्कबुक, अप्सन ख वर्कसिट, अप्सन ग चार्ट्स, अप्सन घ worksheets and chart. Excel work in a collection of worksheet and charts. यसको राइट एन्सर रहेको छ अप्सन घ वर्कसिट एन्ड चार्ट्स। भोलि पनि यसरी नै जोइन हुनुहोला साथीहरू है त। यदि साथीहरूले योभन्दा अगाडिको क्लास हेर्नुभएको छैन भने हामीले यो भिडियोको डिस्क्रिप्सन बक्समा क्लासको लिङ्क राखिदिनेछौँ। त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने त्यो क्लास तपाईहरूले सजिलै हेर्न सक्नुहुनेछ। पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद र भिडियो मन परेमा लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला र साथीहरूसँग यो भिडियो सेयर अवश्य गर्नुहोला। हजुरको एक सेयरले गर्दा साथीहरूलाई सहयोग हुन सक्छ र लाइक, कमेन्ट, सब्सक्राइबले हामीलाई उत्प्रेरणा मिल्ने गर्दछ। हस् त, thank you so much. हस्, thanks for watching साथीहरू।